अरनिको खेल खबर। भैरवा ग्ल्याडिएटर्सलाई 6 विकेटले हराउँदै ललितपुर प्याट्रियट्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश गरेको छ। पहिलो खेलमा विराटनगर वारियर्ससँग पराजित भएको ललितपुरले त्यस यता लगातार 4 खेलमा जित निकालेर 8 अङ्क बनाएको छ। उसले लिग चरणमा शीर्ष 2 भित्र स्थान सुरक्षित गरेको छ। भैरवा पनि यसअघि नै प्ले अफमा पुगिसकेको छ। सोमबार काठमाडौँ किङ्स 11 र विराटनगर बीच हुने लिग चरणको अन्तिम खेलले क्वालिफायर्समा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। ललितपुरले पहिलो क्वालिफायर्समा सोझै फाइनल प्रवेशका लागि खेल्नेछ। पराजित भएका लिगमा तेस्रो र चौथो हुने टोलीबीच हुने एलिमिनेटर खेलको विजेतासँग फाइनल प्रवेशका लागि खेल्ने अवसर हुनेछ। आइतबार भैरवाले दिएको 93 रनको लक्ष्य ललितपुरले 14.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। ललितपुरका लागि पवन सराफले 36 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाए। ओपनर जयकिशन कोल्सावालाले 27 बलमा अभिजित 22 रन बनाए। पेप्सीकोला टाउन प्लानिङ स्थित केरियर बिल्डिङ इन्टरनेसनल एकाडेमीले 13औं फेका कपको उपाधि हात पारेको छ। डिफेन्डिङ च्याम्पियन केरियर स्कुलले यसअघि सञ्चालित 11औं र 12औं फेका कप पनि जितेको थियो। फेका कपको 13 वर्ष इतिहासमा लगातार 3 वर्षसम्म फेका कप जित्ने केरियर स्कुल नै पहिलो स्कुल हो। केरियर एजुकेटर कम्पिटेटर्स एसोसिएसन फेकाले पेप्सीकोला टाउन प्लानिङको खेल मैदानमा आयोजना गरेको प्रतियोगिताका सहभागी 25वटा विद्यालयले पछि पार्दै केरियर स्कुलले उपाधि जितेको हो। टाउन प्लानिङ मैदानमा भएको फाइनल खेलमा केरियर कौस्तुभ एकाडेमीलाई 5-4 हराएको हो। त्यसअघि सेमी फाइनलको टाई ब्रेकरमा गोठाघर स्कुललाई 8-7 हराएर केरियर स्कुल फाइनलमा प्रवेश गरेको थियो। सन् 2019 जनवरीमा थाइल्यान्डमा हुने वुमन्स T20 स्यामस र फेब्रुअरीमा हुने आइसिसी वुमन्स एसिया क्वालिफायरका लागि नेपाली महिला टिमले आगामी बुधबारबाट क्याम्प सुरु गर्ने भएका छन्। वुमन्स एसिया क्वालिफायरको लागि क्याम्प सुरु गर्ने र त्यसको तयारीका रूपमा थाइल्यान्डमा हुने T20 स्यामसमा भाग लिने नेपाली राष्ट्रिय टिमका म्यानेजर तथा टेक्निकल एनालिस्ट रमन शिवाकोटीले जानकारी दिएका छन्। थाइल्यान्डमा T20 स्यामस हुने एक महिना अघि नै तय भए पनि नेपालले बल्ल आएर तयारी सुरु गर्न लागेको हो। त्यसैबेला नेपाल महिला टिमका कप्तान रुबिना छेत्रीले प्रतियोगिताका लागि चाँडै नै क्याम्प सुरु गर्ने र सबै खेलाडीलाई कडा मेहनत गरेर तयारी गर्ने बताएकी थिइन्। थाइल्यान्ड क्रिकेट सङ्घले आयोजना गर्न लागेको T20 स्यामस क्रिकेट जनवरी 12 देखि 18 सम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगितामा नेपाल र थाइल्यान्डसँगै Bhutan, Hong Kong, Malaysia, Indonesia, Tanzania, Kuwait, Namibia र एसएल नेभी गरी कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछ। इटालियन सिरी एमा लिग लिडर युभेन्टसले जित हात पारेको छ। शनिबार राति भएको खेलमा युभेन्टसले टोरिनोलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। युभेन्टसको जितमा क्रिस्टियानो रोनाल्डोले गोल गरे। पहिलो हाफमा युभेन्टसलाई गोलरहित बराबरीमा रोकेको टोरिनोले खेलको दोस्रो हाफमा गोल खान पुग्यो। बाँकी समयमा गोल हुन नसकेपछि खेल युभेन्टसले 1-0 गोलले जितेको हो। अर्को खेलमा इन्टर मिलानले उडिनेसलाई 1-0 गोलले नै पराजित गरेको थियो। जितपछि शीर्ष स्थानमा रहेको युभेन्टसले 16 खेलबाट 46 अङ्क बनाएको छ। पराजित टोरिनोको भने 22 अङ्क रहेको छ। लिगको दोस्रो स्थानमा भने नपोली रहेको छ। उसको 15 खेलबाट 35 अङ्क रहेको छ। लिगको तेस्रो स्थानमा रहेको इन्टर मिलानको भने 16 खेलबाट 32 अङ्क रहेको छ। नेपालको महेश्वर महर्जनले थाइल्यान्डको चाङमाईमा जारी 10औं विश्व शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण जितेका छन्। महेश्वरले पुरुष 75 केजीमा स्वर्ण जितेका हुन्। यो स्पर्धामा 12 खेलाडी सहभागी थिए। अन्तिम प्रतिस्पर्धामा महेश्वरले भारत र सिङ्गापुरका खेलाडीलाई पछि पारे। भारत दोस्रो र सिङ्गापुर तेस्रो भएको नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका उपाध्यक्ष दिनेश राज भण्डारीले जनाएका छन्। च्याम्पियनसिपमा सहभागी हुन 2 खेलाडीसहित 3 सदस्यीय नेपाली टिम गत मङ्गलबार थाइल्यान्डको चाङमाई गएको थियो। पुरुष 75 केजीमा महेश्वर महर्जन र पुरुष फिटनेस फिजिकमा विमला श्रेष्ठ थाइल्यान्ड गएका थिए। टिम व्यवस्थापकमा श्याम श्रेष्ठ छन्। मङ्सिर 25 देखि सुरु प्रतियोगिता पुस 2 गतेसम्म हुनेछ। ग्रेभेल जिससको 2 र रहिम स्टर्लिङको 1 गोलमा म्यान्चेस्टर सिटीले एभर्टनलाई 3-1 ले हराउँदै इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान इतिहाद रङशालामा जिससले 22औं मिनटमा सिटीलाई अग्रता दिलाएका थिए। लोरी सानेको पासलाई सानेले बायाँ खुट्टाले गोलमा परिणत गरेका थिए। जिससले 50औं मिनटमा पनि सानेकै पासमा अग्रता दोबर बनाए। सानेले दायाँ भागबाट गरेको पासलाई जिससले हेड मार्फत पोस्टको दिशा दिएका थिए। डोमिनिक काल्भर्ट लेभिनले 65औं मिनटमा गोल गर्दै एभर्टनलाई पुनरागमन गराउने प्रयास गरेका थिए, तर 59औं मिनटमा वैकल्पिक खेलाडी स्टर्लिङले अर्को गोल थप्दै सिटीको जित पक्का गरे। जितसँगै पेप गार्डियोलाको टोली शीर्ष स्थानमा उक्लिएको छ। सिटीको 17 खेलबाट 44 अङ्क भएको छ। 42 अङ्कका साथ लिभरपुल दोस्रो स्थानमा छ भने 36 अङ्क जोडेको टोटनह्यामले तेस्रो स्थानमा छ। अरनिको खेल खबर।